फर्स्ट अफ अल त पिआरको टिमलाई स्वागत गर्न चाहन्छु। 26 गतेबाट चलचित्र रिलिजमा आइरहेछ है।
धन्यवाद तपाईँहरूलाई।
यता शोभित दाईबाटै जान्छु म। विशेष गरी चाहिँ चलचित्र क्षेत्रमा चाहिँ अहिलेको टाइममा तपाईँ आफैले पनि देखिरहनु भएको छ होइन, अलिकति हुन्छ नि गाउँको परिवेशका चलचित्रहरूले चाहिँ अलिकति बढी स्थान पनि पाइरहेका छन् होइन, त्यसमा चाहिँ आफू पनि अलिकति रुमलिनुपर्छ, त्यस्तै खालको चलचित्रमा म पनि खेलौँ भन्ने चाहिँ भएन पिआर बनाउनुभन्दा अगाडि?
यस्तो पहिलो कुरो त धन्यवाद तपाईँलाई, हामीलाई बोलाइदिनु भयो, पिआरको बारेमा बोल्ने मौका दिनुभयो। मङ्सिर 26बाट लाग्दैछ देशव्यापी विश्वव्यापी रूपमा होइन। र कुरो गाउँको चलचित्र परिवेश भन्नाले अब त्यो कस्तो हुँदो रहेछ भन्दा हामीलाई चाहिँ जुन फिल्म चल्यो अब यस्तै फिल्म बनाउनुपर्छ भन्ने धेरैको मनस्थिति त्यो हुँदो रहेछ होइन। जस्तो पूर्णबहादुर सारङ्गी चल्यो, परान चल्यो त्यस्तै चाहिने हो कि जस्तो लाग्ने, जेरी चल्यो भने त्यस्तै चाहिने हो कि जस्तो लाग्ने, बारगाउँ चल्यो भने एक्सन फिल्म बनाउनुपर्छ कि जस्तो लाग्ने, छक्का पन्जा चल्यो भने हास्य फिल्म बनाउनुपर्छ जस्तो लाग्ने होइन। त्यो त लाग्छ नै, तर होइन आफूले जे चिज गर्ने त्यसलाई चाहिँ राम्रो गरौँ भन्ने मेरो मान्यता रहन्छ। जो अनुसार चाहिँ यो पिआरलाई त्यो मान्यता अनुसार हिँडेको छु। र खेल्ने कुरामा त अब अभिनय त कहिलेकाहीँ गरिन्छ, गर्दा जस्तो राम्रो आउँछ त्यस्तो त गरिन्छ नै होइन। अब एउटा सायद अब निर्सा राजाले एउटा चाँडै एउटा फिल्म सुरु गर्दै हुनुहुन्छ, अब त्यसमा एउटा लिड क्यारेक्टरमा एउटा क्यारेक्टर त खेल्दै पनि छु म होइन। त्यो खेल्ने रहर नि छँदैछ। अहिले चाहिँ फोकस टोटल पिआरलाई मात्र दिइरहेको छु म चाहिँ। अनि
हजुर, तपाईँ चाहिँ अब विदेशबाट आएको भनिसकेपछि हाम्रो एकजना नायक हुनुहुन्छ प्रदीप खड्का होइन, उहाँ चाहिँ अस्ट्रेलिया जान आँटेको मान्छे फिल्म पाएर चाहिँ नेपालमै अहिले चाहिँ सुपरस्टार भएर बसिरहनु भएको छ।
हजुर,
तपाईँ विदेशबाट आएर स्टार बन्ने सपना देखिरहनु भएको छ क्या, यो अलिकति एक हिसाबले हेर्दाखेरि चाहिँ हुन्छ नि उताको लाइफ जुन आफूले पनि त बिताइसकेको हुन्छ कति समय होइन, यहाँ एउटा ठाउँमा रुमलिरहँदाखेरि आफू चलचित्र क्षेत्रमा बसिरहँदाखेरि फेम त आउला तर एक हिसाबले आफूलाई सेटिस्फ्याक्सन नहोला भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हेर्नुहोस्, first of all thank you so much for the invitation. यस्तो छ, म चाहिँ कस्तो खालको व्यक्ति भन्दाखेरि चाहिँ प्रेजेन्टमै रमाउने व्यक्ति। प्रेजेन्टमा जे छ म त्यसैमा खुसी छु होइन। What I done in past, that was my past. Future त कसैले पनि देखेको छैन, जस्ट लिभ the moment. अब भोलिको दिन कोहीले पनि देखाएको छैन, न मैले देखाएको छु न हजुरले देखाएको छ होइन। भोलिको दिनहरूमा के कस्तो आउँछ र के हुनेवाला छ भन्ने सोचमा गयो भने the life will be puzzled. Just live the present, be happy with it.
नायकमा हुनुपर्ने गुणहरू के के हुनुपर्छ र तपाईँमा के के गुणहरू छ जस्तो लाग्छ?
First thing first त एउटा स्किल नै हो, त्यो हुनुपर्ने। अनि मेहनती चाहिँ हुनुपर्छ जे काम गर्दाखेरि पनि, त्यो चाहिँ ममा छ जस्तो लाग्छ। र त्यही मेहनतले गर्दाखेरि नै पास्टमा नि डिफ्रेन्ट प्रोजेक्टहरूमा इन्भल्भ भयो। अहिलेको सिनमा चाहिँ पिआरमा एज अ लिड एक्टर खेल्न पाइएछ। I think एउटा बिलिभ र हार्डवर्कले नै गर्दाखेरि हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँलाई चाहिँ के लाग्छ नायिकामा हुनुपर्ने गुणहरू के के हो र के के छ तपाईँसँग जस्तो लाग्छ
को प्रश्नको लागि धन्यवाद। नायिकामा हुनुपर्ने गुण भन्दा पनि म चाहिँ अलिकति मेहनती छु जस्तो लाग्छ। अनि मेहनती अनि डिसिप्लिन, नायिकामा हुनुपर्ने गुणहरू चाहिँ डिसिप्लिन, मेहनती, त्यही कुराहरू चाहिँ चाहिन्छ जस्तो लाग्छ।
तपाईँको नामको त्यो आरए को फुल फर्म के हो त सुनौँ न। What's the meaning of RA?
That's very symbolic for me actually. यो चाहिँ मेरो फ्यामिली इनिसियल
बाबा र मम्मीको। ओके
अनि बहिनी। So R stands for Rajesh, A for Anita and Anisha.
Okay, Nisha, Anisha.
हजुर, Anisha. Sounds bit similar.
Okay, so RA full form चाहिँ त्यो हो तपाईँको।
Nisha, Anisha. हजुर हजुर
त्यसो भए त्यो त किनभने आरए भनेर लेखेको देखिरहेको तर सायद सोध्ने मौका नपाएको भनौँ न है।
हजुर।
जस्तो नयाँ कलाकारहरूसँग खेल्दा त एउटा रिस्क फ्याक्टर त अभियसली हुन्छ नै होइन, तर आफै पनि एउटा एज अ मेकर भएको हिसाबले चाहिँ धेरै समय चलचित्र क्षेत्रमा काम गरिरहेको परिप्रेक्ष्यमा पनि एक हिसाबले चाहिँ चलचित्र क्षेत्रबाट चाहिँ अपमानित महसुस हुन्छ कि हुँदैन तपाईँलाई आफै पुरानो मेकर भएर पनि?
अपमानित भन्नाले कोसँग?
लाइक फिल्मकै व्यक्तिहरूले पनि हुन्छ नि आफूलाई अलिकति कम सोच दिने हिसाबले होस् होइन, या फिर फिल्ममा चाहिँ हुन्छ नि अब चाहिँ पुरानो शैलीको फिल्म या फिर पुरानो व्यक्तिहरूलाई चाहिँ पुरानो फिल्म गरेका व्यक्तिहरूलाई चाहिँ त्यो सम्मान नदिने जुन चाहिँ अहिले आएका व्यक्तिहरूलाई दिने खालका त्यस्ता कुराहरू चाहिँ देख्नु भएको छ कि छैन?
होइन, बिचमा देखियो जस्तो 75-76 सालतिर 5-7 वर्ष अगाडि चाहिँ पहिलाको फिल्म मेकर अब अहिलेका फिल्म मेकर जो आए तिनीहरू चाहिँ अब कहाँबाट के गरी जिनबाट उ गरेर चाहिँ झ्याट्ट पलाएको जस्तो व्यवहार भएको थियो। र पुरानो मेकर चाहिँ के हो र पुरानो मेकर उनीहरूको पुरानो शैली भन्ने चाहिँ यो 5-7 वर्ष अगाडि भएको थियो होइन। जतिखेर लुट तपाईँको चपली हाइट होस्टेल यिनीहरू हिट हुँदाखेरि चाहिँ यो पुरानो शैली काम छैन, पुरानो मेकर काम छैन भन्ने त्यति बेला चाहिँ भएको थियो। तर संयोगले कस्तो भइदियो भने त्यही पुराना मेकरका फिल्महरू चाहिँ सुपरहिट हुन थाले कि। जस्तै दिपक राजगिरीहरू उनीहरूले पुरानो शैलीमा फिल्म बनाए त्यही सुपरहिट हुने। ज्ञानेन्द्र देउजाले झिङ्गे दाउ भन्ने फिल्म बनाए उही पुरानो घर गाउँले कथामा त्यो सुपर हिट हुन थाले। पूर्णबहादुरको सारङ्गी हेर्नुहोस्, उही पहिलाको एउटा हाम्रो माइतीघरको बेलाको फिल्मको स्टोरी टाइपको हो, त्यो सुपर हिट हुन थाल्यो। परान हेर्नुहोस्, सुख दुःख टाइपको फिल्म त्यति बेला शिव रेग्मीले बनाउन्थ्यो, त्यही कथा हिट भइरहेछ। भन्न खोजे अहिले आएर कस्तो हुन थाल्यो भन्दाखेरि पुरानो र नयाँ होइन कि नेपालीपन भएको फिल्म चाहिँ बढी हिट हुन थाल्यो, मतलब नेपाली कथा हाम्रो कथा भए बढी हिट हुन थाल्यो होइन। त्यसले गर्दा यो अचानक उत्पत्ति भएका मेकरहरू फिल्म चाहिँ फ्लप हुन थाले। जो फिल्म भनेरै लागिरहेछ उनीहरूको हिट हुन थालेपछि त्यो भेदभाव चाहिँ हट्यो यो 5-7 वर्ष यता चाहिँ होइन। पुरानो मेकर होस् या नयाँ मेकर होस्, दर्शकलाई मनपर्ने चिज आउनु पऱ्यो, त्यो चाहिँ चल्छ भन्ने भयो होइन। त्यसले गर्दा यो हुनु पनि पर्थ्यो कि, अनि यो अहिले राम्रो पनि भएको छ र दर्शकहरूले पनि उहाँले के हेर्नु भएको छ नि, एकदम भनौँ न एकदम फ्यान्टासी टाइपको यो टाइपको हेर्नलाई त हामीलाई विदेशी फिल्म छँदैछ नि, हाम्रै वरिपरिका फिल्महरूको कथामा फिल्म हेर्नु न भन्ने भएर चाहिँ अहिले राम्रो भएको छ र यो चिज मेटिसकेको जस्तो लाग्छ मलाई चाहिँ।
त्यो बेलाको फिल्म मेकिङ र अहिलेको फिल्म मेकिङमा चाहिँ आफैले पनि आफ्नै फिल्मको नजरियाबाट अलिकति जेनेरेसन ग्याप देखिरहनु भएको छ कि छैन तपाईँले आफैले?
जेनेरेसन ग्याप त्यस्तो फिल्म मेकिङको कुरा गर्दा अहिले जति मान्छे पनि डाइरेक्टरहरू हुनुहुन्छ नि, यदि आजभन्दा 20-25 वर्ष अगाडि उहाँहरू भए उहाँहरू कसैले फिल्म बनाउने जान्ने थिएन, सिस्टमै फरक थियो फिल्म बनाउने। अथवा अहिलेका जति पनि कोठेपछि एडिटरहरू हुन्छ त्यति बेला त्यो एडिटर भए तिनीहरूले कामै गर्न सक्ने थिएन, बरु गाह्रो थियो त्यति बेला, नेगेटिभमा खिच्नु पर्थ्यो, एडिटिङ गर्न अहिले त कम्प्युटरमा औँला चलाएको भए त्यति बेला त कैँचीले काटेर पानी टेपले टाँसेर एडिटिङ गर्नु पर्थ्यो। सुटिङ गरेपछि हामीले केही हेर्नै पाउने थिएन, त्यसलाई सुटिङ सकेर महिनौ दिन लाएर सुटिङ सकेर मुम्बई पुगेर त्यहाँबाट प्रिन्ट धुलाएर ल्याएपछि बल्ल मैले के खिचेको छु भनेर हेर्न पाइन्थ्यो। त्यसले गर्दा अहिलेका त धेरै मान्छे त कामै गर्न सक्ने थिएन त त्यति बेला। तर जेनेरेसन जति ग्याप पनि सोचहरू चाहिँ समयअनुसार भएको भएर चाहिँ जसले समयअनुसार आफूलाई ढाल्न सकेको छ ऊ आज पनि फिल्म लाइनमा छ, जसले ढाल्न सक्नु भएन उहाँहरू छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, जस्तै तपाईँहरूको लागि त यो एउटा टर्निङ पोइन्ट पनि हुन्छ, किनभने कतिजनाले अहिले पनि थिएटरमा मिहिनेत गरिरहनु भएको छ होला कि एउटा रोल पाउनको लागि फिल्म लाइनमा होइन, तपाईँहरूले आफैले सजिलै गरी पाएँ मैले यो रोल भन्ने फिल हुन्छ कि हुँदैन?
मेरो केसमा चाहिँ छैन जस्तो लाग्छ, किनभने मैले नेपालमा मेहनत नगरे पनि यो फिल्डमा अस्ट्रेलियाको सिनमा चाहिँ गरेको छु। किन भन्दाखेरि मैले डिफ्रेन्ट सर्ट मुभी म्युजिक भिडियोमा बिहाइन्ड the scene पनि काम गरेको छु एज अ प्रोडक्सनमा। अनि त्यही क्रममा त्यहाँ पनि अब एक्टिङ वर्कसपहरूमा इन्भल्भ भयो, मोडलिङमा लाग्यो, त्यसपछि म्युजिक भिडियोजहरू, त्यहाँ पनि डिफ्रेन्ट प्रकारको स्ट्रगल, बट नेपालमा जस्तो अझै दुःखले स्ट्रगल चाहिँ त्यो चाहिँ गर्नु परेन, जुन मैले अस्ट्रेलियामा गरेर आफ्नो एउटा प्यासनको हिसाबमा लगेर गरेँ, त्यो चाहिँ अलिकता डिफ्रेन्ट चाहिँ छ।
हजुर, तपाईँलाई लाग्छ तपाईँले सजिलैसँग फिल्म पाउनुभयो या फिर तपाईँको ठाउँमा चाहिँ अरू नेपालमा भएका कोही कलाकार जो चाहिँ अझ वेल डिजर्भ थिए भन्ने तपाईँलाई चाहिँ फिल हुन्छ कि हुँदैन? कि अलिकति गाह्रो भयो क्वेसन कि के हो?
होइन, त्योभन्दा पनि क्यारेक्टर आफ्नो भूमिका चाहिँ कसरी निभाउन सकिन्छ, मैले चाहिँ त्यो चाहिँ सोचेँ त्यो बेलामा जब मैले पाएँ, मैले यो क्यारेक्टर निभाउन सक्छु सक्दिनँ, मैले यो क्यारेक्टरलाई न्याय दिन सक्छु सक्दिनँ भनेर सोचेँ र त्यही अनुसारले चाहिँ मैले आफूले दिनुपर्ने 100% सक्ने प्र्याक्टिस हुन्छ नि, आफूले सक्दो समय निकालेर आफूले मेहनत चाहिँ गरेँ। हजुर।
जस्तै शोभित दाइलाई चाहिँ होइन, अब विशेष गरी चाहिँ सलोनजी फिल्म इन्डस्ट्रीमा राम्रोसँग काम गरिरहनु भएको व्यक्ति, एकदमै धेरै अग्रसर पनि हुनुहुन्छ, चलचित्र क्षेत्रमा काम पनि निरन्तर गरि नै रहनु भएको छ होइन। तर उहाँले चाहिँ जसरी अब हुन्छ नि आफै पनि अनमोल केसीलाई जसरी उहाँले सपोर्ट गर्नुहुन्छ या अरू स्टार्सहरूलाई जसरी उहाँले सपोर्ट गर्नुहुन्छ होइन, त्यो हिसाबको सपोर्ट चाहिँ सलोनले या फिर शोभितजीले नपाएको आफ्नो चलचित्र क्षेत्रमा तपाईँलाई के लाग्छ? यदि भोलिको दिनमा तपाईँले सुरजलाई नलिएर अनमोल केसी पनि त लिन सक्नुहुन्थ्यो नि त, त्यो हिसाबले चाहिँ हेरिन्छ कि हेरिँदैन यी कुराहरूलाई?
होइन, आर्टिस्टहरूबाट मैले जहिले पनि सपोर्ट पाएको छु। हेर्नुहोस् निशाजी, मैले जति पनि काम गर्दाखेरि जो जो आर्टिस्टलाई भने अहिलेसम्म मैले काम गर्दाखेरि जो सुहाएको छ उहाँहरूले आजसम्म नाइ भन्नु चाहिँ भएको छैन। चाहे त्यति बेला राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी, निखिल विराजको बेलामा होस् र अहिले आएर पनि जस्तो अस्ति भर्खर मैले जय हो भन्ने फिल्म बनाउँदा जस्तो मैले सुरुमै केकेजीलाई अप्रोच गरेँ, उहाँ तुरुन्त आएर खेलिदिनु भयो, अर्पण थापालाई, माउसे गुरुङ, निशाजी भन्नु खोजेँ मैले फिल्म बनाउँदा मलाई जो सुहाउने छ उहाँहरूलाई बोलाउँदा चाहिँ आएर काम गरिदिनु भएको छ मसँग, अहिलेसम्म कसैले नाइ भन्नुभएको छैन होइन। रहेको कुरो पिआरको कुरो, पिआरमा चाहिँ मैले किन अरू कसैलाई पनि अप्रोच गरिनँ भने मलाई यसमा चाहिँ नयाँ कलाकार चाहिएको थियो, त्यो पनि विदेशमा बसेर आफ्नो कर्म गरिरहेका मान्छे नै चाहिएको थियो, किनभने त्यही चिज आफूले भोगेका चिजहरू यसमा देखाउँदा अझ राम्रो होस् भनेर होइन। एउटा अर्को कुरो फेरि यहाँबाट चाहिँ धेरैजना निर्माता निर्देशक कस्तो छ भन्दाखेरि विदेशमा आर्टिस्ट लिएर जाने, होइन। मान्नु 20 जना लग्यो भने 10 जना त्यतै छोडिदिने, 10 जना मात्र फिर्ता ल्याउने, त्यो टाइपले पनि एउटा काम गरिरहेको मैले धेरै सुनिरहेँ होइन। जसले गर्दाखेरि चाहिँ एउटा फिल्म लाइनमा अलिकति धब्बा पनि भइरहेको थियो।
तस्करी भइरहेछ। हो,
मेरो चाहना चाहिँ के थियो भन्दा म पहिलोचोटि विदेशको भूमिमा फिल्म सुट गर्दैछु भने यो आरोप नलागोस्, मैले यतिसम्म एकजना टेक्निसियन पनि लिएर गएन, सबै अस्ट्रेलियाबाट गरेँ। किन भन्दाखेरि म ती नयाँ गर्ने भएपछि किन यहाँदेखि लाने, यदि मैले राम्रोसित दुई चारजना लाँदाखेरि पनि ए सोभित बस्नेतले मानव तस्कर गरेको भन्ने कुरा आउन सक्थ्यो होला। त्यसले गर्दा फेरि मेरो निर्माताहरू जो हुनुहुन्थ्यो रञ्जित शाह, हाम्रो सन्तोष तिवारी, उनीहरू पनि अस्ट्रेलियामा चाहिँ एउटा आफ्नो ठाउँ बनाएर बसेका मान्छेहरू, प्रदीप दाहाल, लक्ष्मण सापकोटा होइन। अनि उहाँहरूलाई पनि म चाहन्न थिएँ कि मैले राम्रोसित गर्दा नि अरूहरूले चाहिँ यस्तो भयो कि क्या भनेर क्वेसन मार्क नहोस् भन्ने चाहना थियो। जसले गर्दा नयाँ भएपछि त्यसमा किन यहाँबाट लाने, सबै त्यहीँबाट गरौँ। सुरज मलाई पहिल्यैदेखि दिमागमा थियो। 2-3 वर्ष अगाडि मैले जब यो फिल्मको कथा सोचेँ त्यति बेला मैले सुरजलाई चाहिँ एउटा यस्तो भनेर दिमागमा चाहिँ थियो, अनि अरूहरूको लागि चाहिँ तीबाट छान्छु भनेर मैले अडिसन मार्फत ल्याएँ। तर दिमागमा चाहिँ कहिले भएन कि यो पिआर फिल्ममा चाहिँ कोही इस्टाब्लिस मान्छे लिन्छु भन्ने चाहिँ जब स्क्रिप्ट राइटिङ सुरु भयो त्यो बेलादेखि दिमागमा आएन मलाई यो सब्जेक्टमा चाहिँ।
नयाँ कलाकार लिँदाखेरि चाहिँ फाइनेन्सियली पनि कतिको स्ट्रङ भएर बस्नुहुन्छ फिल्म साइडबाट हेर्ने हो भने, किनभने यहाँ कलाकारहरूले नै धेरै पारिश्रमिक लिएको कुराहरू हामीले सुनिरहेको हुन्छौँ होइन। त्यो कुराले गर्दा अलिकति पारिश्रमिकको कुरो हिसाबले पनि फिल्म प्रमोसनको लागि चाहिँ अलिकति एक्स्ट्रा बजेट बढी छुट्टिँदो रहेछ कि रहेन रहेछ?
त्यो त 100% छुट्टिन्छ। अहिले आर्टिस्टहरूको पारिश्रमिक यस्तो छ कि फिल्मको जति बजेट हुन्छ त्यसको 60% त आर्टिस्टहरूले लिएर गइरहेको हुन्छ होइन। र त्यो 60% लिएर जान्छ, उनीहरूको टाउकोबाट रिटर्न हुने फेरि 10% मात्रै हो। फेरि मलाई जहाँसम्म लाग्छ 80% कलाकारहरूले जति पारिश्रमिक लिनुहुन्छ नि निर्मातासँग, उहाँहरूले आफ्नो पारिश्रमिकको सेयर पनि ग्यारेन्टी गर्न सक्नुहुन्न नेपालमा चाहिँ होइन। यो चाहिँ देखिएको छ, 50 लाख, 60 लाख, 40 लाख भन्ने। म त कतिलाई के भन्छु, ल तपाईँ जति पैसा लिनुहोस्, मलाई फिल्मको बजेट छैन, चाहिँदैन, साउ चाहिँदैन, तपाईँको पैसा मात्र ग्यारेन्टी गर्नु न भनेर क्वेसन गर्ने हो भने पनि उहाँहरूले त्यो सक्नुहुन्न। भनेपछि त्यो त एउटा छुट्टै ठाउँमा छ होइन। रह्यो कुरो पब्लिसिटीमा चाहिँ अलिकति बजेट चाहिँ हामीले फेरि नयाँ भएपछि एक्स्ट्रा छुट्याउनुपर्छ। जस्तो हामीले पुरानो आर्टिस्टमा जति बजेट छुट्याएको छौँ, नयाँ भएपछि त्यो ठ्याक्कै डबल चाहिँ छुट्याउनुपर्छ। पहिलो कुरो त हामीले फिल्मको बारेमा भन्नु छ, दोस्रो कुरो फिल्ममा खेल्ने मान्छेलाई चिनाउनु नै छ। भोलि मैले यो मिडिया मार्फत सुरज पौडेल, बिन्ता कार्कीलाई चिनाउन सकिनँ भने मान्छेले 400 तिरेर चिन्दै नचिनेको मान्छेसँग किन टिकट काटेर फिल्म हेर्न आउने त? यसले गर्दा नयाँ भएपछि चाहिँ ठ्याक्कै डबल दुःख गर्नुपर्छ यो पब्लिसिटीको लागि। आज हामी पिआरको लागि जति म दुईजना लिएर हिँडिरहेको छु, चाहे पिआरकै पब्लिसिटीमा होस्, चाहे अरूहरूको फिल्मको प्रिमियरमा होस्, मुहुर्तमा होस्, जहाँ पनि किन लिएर हिँडेको छु भन्दाखेरि मासलाई थाहा हुनु पर्यो सुरज पौडेल र बिन्ता कार्की आएको छ नयाँ केटाकेटी, यिनीहरूको फिल्म पिआर आउँदैछ, हेरौँ है भन्ने यस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति डबलै हामीलाई चाहिँ गाह्रो हुन्छ यो पब्लिसिटीलाई। तर पनि सपोर्ट गर्ने मान्छे भएपछि सजिलो छ। उनीहरू जुन तरिकाले सपोर्ट गरिरहनु भएको छ त्यो हिसाबले चाहिँ हामीलाई मलाई राम्रै सजिलो सपोर्ट भएको छ।